चितवन नारायणघाट–मुग्लिन सडक खण्डका अधिकांश भाग भित्तो खनेर बनाइएको र विस्तार गरिएको हुँदा सधैँ पहिरो र ढुङ्गा खस्ने जोखिम हुने गर्दछ। समय समयमा पहिरो र ढुङ्गा खसेर भएको मानवीय क्षति धेरै छन्। पछिल्लो वर्षहरूमा सडक विस्तार, पुल निर्माण र पहिरो रोकथामको काम भएसँगै पहिलेको तुलनामा जोखिम कम हुने भए पनि ढुङ्गा खस्ने समस्या भने रहेको छ। डिभिजन सडक कार्यालय भरतपुरका इन्जिनियर अर्जुन घिमिरेका अनुसार सबैभन्दा बढी समस्या देखिएको तुइन खोलामा ठूलो ढुङ्गा झारिएको छ। सँगै साना ढुङ्गा झारिएको भए पनि अझै सो क्षेत्रमा जोखिमपूर्ण रहेको उनको भनाइ छ। उनले भने, यो ठाउँमा रक नेटिङ गर्नका लागि छलफल भइरहेको छ। झन्डै 16 मिटर माथिबाट अत्यन्तै जोखिममा रहेको ठूलो ढुङ्गालाई लङबुङ एक्सोभेटरको सहयोगमा गरिएको हो। सोही सडकको लामो बालुवा पुल आसपास क्षेत्रमा ढुङ्गा खस्ने जोखिम छ। सोही क्षेत्रमा ढुङ्गा खसेर केही समय अघि एकजना चालकको मृत्यु पनि भएको थियो। घिमिरेका अनुसार सडकको 700 मिटर जति क्षेत्रमा जोखिम बढी छ। सो क्षेत्रको केही भित्ता काटिएको थियो। यस्तै जोखिम जलबिरेमा पनि छ। झन्डै 100 मिटर क्षेत्रमा सानो ढुङ्गा खस्ने जोखिम रहेको हो। नाम्सी पुल क्षेत्रमा भित्तो काटिएको हुँदा ढुङ्गा खस्ने जोखिम छ। 100 मिटर जति क्षेत्र जोखिममा रहेको घिमिरेले जानकारी दिनुभयो। तुइन खोला नजिकैको क्षेत्र पनि जोखिममा छ। 60 मिटर हाराहारी क्षेत्रमा ढुङ्गा खस्ने जोखिम छ। सो क्षेत्रमा सडक विस्तार गर्दा हल्का भित्तो काटिएको थियो। केही वर्ष अघि यो सडक विस्तार गर्दा ठाउँ ठाउँमा भित्तो काटिएको थियो। ती क्षेत्रमा रक नेटिङ, बायो इन्जिनियरिङ लगायत प्राविधिक प्रयोग गरेर पहिरो र ढुङ्गा खस्ने समस्या रोकथाम गरिएको हो। घिमिरेले भने, पहिले रोकथामको काम गरेको ठाउँमा समस्या छैन, नयाँ ठाउँमा समस्या देखिएको छ। ती समस्या समाधानका लागि कार्यालयले विभागमा लेखेर पठाएको छ। कार्यालय प्रमुख नारायण लामिछानेले जोखिम बाढी देखिएका ठाउँमा रक नेटिङ लगायतका काम गर्नुपर्ने आवश्यकता औलाए। विभागसँग परामर्श गरेर काम अघि बढाइने उनको भनाइ छ। वर्षातको समयमा सडक जोखिमपूर्ण भएकाले यात्रा गर्दा सावधानी अपनाउनु पर्ने उनको सुझाव छ। कार्यालयले ढुङ्गा र पहिरो खस्न सक्ने जोखिम भएकाले मुग्लिनमा एउटा लोडर तयारी अवस्थामा राखेको छ। यस्तै सेतीदोभानमा loader, JCB, excavator, truck, trailer, tipper तयारी अवस्थामा राखिएको छ। उनका अनुसार नाली बन्द हुन नदिन मिनी एक्सोभेटर र आवश्यक जनशक्ति सडकमा नियमित परिचालन गरिएको छ।